हेलो हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। आज चाहिँ म सहर र बाइकमा एकदम तुफान हिँड्ने क्रममा चाहिँ आज पोखरासम्मको यात्रातिर चाहिँ चलिरहेको छु म। यस्तो छ जिन्दगी, कहिले चौतारी, कहिले ओह्राली, कहिले उकाली, कहिले ओह्राली, कहिले भिराली गर्दै गर्दै हामी चाहिँ अहिले म ट्याक्कै माथि यो घेउ बाग्लुङदेखि ओर घोडाबान्नीतिर चाहिँ यात्रा गर्दैछु। यहाँ देखिने सुन्दर दृश्यहरू हो यो। यो अलिकति हाइटमै पर्छ, यसमा अलिकति जाडो महसुस एकदम भइरहेछ यो।
बागलुङ जिल्लाको घोडाबान्नी ठाउँ
सर हिँडिरहेको छु।
हो।
यस्तै छ के गर्ने जिन्दगी।
हो।
यो चाहिँ ठाउँ हो यो रेस्टुरेन्ट गेस्ट हाउसहरू हो। यहाँ छ नि यो। यस्तै छ सोह्र बिच बाटोमा छु। अनि अलिकति यो बजार निक्लिसकेपछि चाहिँ यो जङ्गल एरियातिर पर्छ यो। रातमा एक्लै हिँड्न लास्टै डर लाग्छ यहाँ। हेर्नुहोस् है, यो सहर एरिया क्या सुन्दर शान्त छ। यो ठ्याक्कै देखिने सहर हो यो पोखरा। पोखरा बजार मान्छे हजार भन्ने यही त हो। भाग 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 अघि डुकुर, एकदम फास्ट फास्ट डुक्रेर चाहिँ म फेरि साझा फरक्क फर्केर आफ्नै निवास बुर्तिवाङमा फर्किनुपर्छ। म एकदम स्पिड डुक्रिरहेको छु अहिले है। ल ल, म हिँडिरहेको छु, डुक्रिरहेको छु यस्तो। यसलाई हेर्नुहोस् है, तुफान तरिकाले। अघि अघि बढ, अघि अघि अघि, ल ल ल ल ल, सर बिच हुन्छ नि, यहाँ बिचमा खाउला हुँदा ट्याक्क रोक्ने कस्तो स्थिति यस्तो छ। ल हेर्नुहोस्, हेर्दा सर बाटो छ नि, यो बाटोले हो भने फेरि खाउला डम्म रोकिनुपर्छ। क्या सुन्दर शान्त छ हेर्नुहोस्। आफ्नो आफ्नो गन्तव्यमा चाहिँ गाडीहरू कुदिरहेका छन्, म पनि आफ्नै गन्तव्यमा कुदिरहेको छु। हजारौँ मान्छेहरू छन्, हजारौँ गाडीहरू छन्, आफ्नो आफ्नो यात्रा तय गरेर हिँडिरहेका छन्। यो गाडीको छेउ, बाटोको छेउछेउ निलो क्रस चाहिँ खास किन गराएको थियो मलाई पनि थाहा भएन। यो आकाशे पुल पदयात्राको लागि, पदमार्गको लागि चाहिँ यो बनाइएको हो। माथि तल गाडीहरू एकदम भिड हुने भएको कारणले गर्दाखेरि होला सायद। सानो सानो बाटोमा, सिङ्गल सिङ्गल बाटोमा तुफान डुक्रिने हो। फेरि अघि किन यस्तो रोकिदिएर आएको फेरि कि साइड लगाइदियो हुन्थ्यो, अरू मान्छे त गइहाल्थ्यो नि सन्चो सन्चो आराम गरेर। यस्तो छ पुरै यहाँ देखिने यो चोकहरू।
यो अप्ठ्यारो पुरै भिरालै भिरालो बाटो हिँड्नुपर्छ। हामी कसरी जाने हेर्नुपर्छ। हिँड्नु त पर्छ, यात्रा त गर्नुपर्छ, तर यात्रा गर्ने क्रममा
बाटो पुरै खतमै खतम यस्तो छ, के गर्ने,
पुरै कष्ट अप्ठ्यारो बाटोहरू आउँछ।
यात्रा गर्न नि बहुत कठिन छ। यात्रीहरूको हालखबर।
यो ठाउँनिर चाहिँ सुन्तलाहरू पाउँथ्यो, सुन्तलाको बिरुवाहरू देखियो। सायद केराबारीहरू छ, बिरुवा छ यहाँ। जङ्गल एरिया, एक्लै डुक्लै हिँड्नु नि डर लाग्ने जस्तो बाटो, सानो बाटो
जिन्दगीको गोरेटोमा यात्रा गर्ने क्रममा कहिले कता कहिले कता राम्रो यात्रा चलिरहेको छ।
जङ्गलै जङ्गल एरिया, जङ्गलै जङ्गल, पुरै अप्ठ्यारै बाटो। ओसेमै ओसे बाटो बाटो बनाउँदै रहेछ, काम हुँदैछ। आयो बिच बाटो, ल फेरि रन्के डुकुर बाघ, यो गाडीलाई चाहिँ जित्नुपर्छ, साँझ घर फर्किनुपर्छ। बाघ बाघ बाघ, ल आऊ बिस्तारै आऊ तिमी, म अघि जाँदै गर्छु, तिमी पछि पछि धुलो खाँदै आऊ। ल ल ल ल ल, बाटो बहुत स्ट्रेट छ। ल ल सुरुल्ल सिधा स्ट्रेट आएर टर्निङ सर फेरि सो गियर लट्ट घटाएर फेरि सुरु गर्छ।
गुड मर्निङ सबैजनालाई नमस्कार छ है। आज चाहिँ म यता पोखरादेखि चाहिँ
बाटो
फर्किने क्रममा चाहिँ हाम्रो यो घट्टे खोलादेखि चाहिँ म एक्लो पनि गरिरहेको छु।
ढलान। अहिले चाहिँ म ठ्याक्कै यहाँ तल यो खोलानिर छु, लास्टै थकाइ लागेर म यस्तो बसेको बेलामा हल्का यसो भिडियो गरौँ भनेर ट्याक्क
यो मेरो बाइक हो। बाइकदेखि चाहिँ यात्रा गरेको आज बिहानदेखि अब फर्किँदैछु है त। ल दुलहीहरूको लागि चाहिँ साडी पसलमा आएको है, साडी किन्ने हो।
यो मेरो गाडी हो, यो म भइहालेँ।
ट्याक्क लाएर ल हेर्नुहोस् है।
अब म चाहिँ यहाँ छोड्नुपर्छ।